तपाईहरु सबैलाई आजको कार्यक्रममा स्वागत छ। मसित हुनुभएकोमा खुसी लागेको छ। जीवनमा हरेक कुरा परमेश्वरको बारेमा हुन्छ। सबै कुराको सुरुवात उहाँबाट हुन्छ र अन्त्य पनि उहाँबाटै हुन्छ। जीवन वास्तवमा हाम्रो होइन, यो त परमेश्वरको बारे हो। उहाँको प्रशंसा गर्नु हो, सेवा गर्नु हो, उहाँको सम्मान गर्नु हो र उहाँको महिमा हो। रोमी 11:36 लेखेको पद एकपटक हेरौं। जम्मै कुराहरू उहाँबाटै निस्कन्छन् र उहीबाट आउँछन् र जम्मै उहीद्वारा बाँचेका छन् र जम्मै उहीमा निहित छन् र पूर्ण हुन्छन् तथा वहीमा समाप्त हुन्छन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। मलाई विश्वास छ आजको शिक्षाले साँच्चै नै तपाईँको जीवन धन्य हुनेछ। यो तपाईँले सकेसम्म सबैको लागि स्वतन्त्र हुनुबारे हो। परमेश्वरले आशिष देऊ। म चाहन्छु कि तपाईँ आफ्नो बाइबलको रोमी 11:36 पल्टाउनुहोस्। यो पदले मेरो मन छोएको छ र यसले मलाई आज यहाँ आउनको लागि बलियो बनाएको छ। जम्मै कुराहरू उहाँबाटै निस्कन्छन् र उहीबाट आउँछन्, जम्मै उहीद्वारा बाँचेका छन् र जम्मै उहीमा निहित छन् र पूर्ण हुन्छन् तथा उहीमा समाप्त हुन्छन् र उहाँलाई नै सदा सर्वदा महिमा होस्। हामीले यसलाई हेर्न सक्नुपर्छ र व्याख्या गर्न सक्नुपर्छ। तर मैले आज मात्रै करिब 20 पटक यसको अध्ययन गरेको छु। ओह, उहाँद्वारा, उहाँबाट, उहाँकै निम्ति, कति मात्र भन्ने सबै थोक, सबै थोक उहाँबाटै आरम्भ हुन्छ। उहाँ नै अन्त्य र आदि हुनुहुन्छ। र ती सबै उहाँबाट आएका हुन्। सबै जीवित कुराहरू उहाँद्वारा जीवित, सबै थोक र सबै थोक जुन उहाँमा केन्द्रित छ र उहाँमा नै अन्त्य हुन्छ। मलाई यस्तो लाग्छ यो सबै उहाँबारे नै हो। यो मेरो बारे होइन, तपाईँको बारे पनि होइन, यो त सबै उहाँकै बारे हो। आदि पनि र अन्त्य पनि, आरम्भ पनि र समाप्त पनि। परमेश्वर हुनुहुन्छ र अरू सबै थोक जान सक्छ, तर परमेश्वर अझै हुनुहुन्छ। म हुँ अनि म हुँ, त्यो म हुँ, येशूले भन्नुभयो। वाउ, मलाई लाग्छ परमेश्वर यो चाहनुहुन्छ कि हामीले यो जानोस् कि हामीले गर्ने सबै थोक उहाँमा छ। परमेश्वरको लागि मनसाय महत्त्वपूर्ण छ। मनसायबारे एउटा रोचक कुरा छ। तपाईँको मनसाय तपाईँको हृदयको गहिराईमा छ र यसो हेर्न साथ तपाईँको मनसाय के हो भन्न सकिँदैन। तपाईँले बोलेको सुनेर मात्र पनि तपाईँको मनसाय बुझ्न सकिँदैन, तर परमेश्वरलाई थाहा छ तपाईँको मनसाय के हो र परमेश्वरले हामीले गरेको कामबाट यति छिटै प्रभावित हुनुहुँदैन। उहाँको सरोकार भनेको हामीले के गरेको छ भन्नेसँग छ। बाइबलमा लेखेको छ, यदि तपाईँले दिनुभयो भने तपाईँले आफ्नो पुरस्कार गुमाउनु हुनेछ। प्रार्थना गर्नुभयो र तपाईँको प्रार्थना सुन्यो र प्रशंसित भयो भने तपाईँले पुरस्कार गुमाउनु हुनेछ। बाइबलमा लेखेको छ कि कसरी ख्रीष्ट हाम्रो जीवनमा राखेको जग हो र त्यस जगमा हामी बनेका छौँ। तर तपाईँ अरू धेरै सामग्रीहरूका साथ पनि बन्न सक्नुहुनेछ, काठ, पराल, धातु, सुन। र कुनै दिन हाम्रो सबै काममा आगो लाग्नेछ र तीमध्ये साँच्चैको काम मात्र जीवित रहनेछ। केवल यस्ता कुरा जुन उहाँको लागि गरेका हौँ।
र उहाँबाट गरेको र उहाँको माध्यमबाट, उहाँको साथमा, उहाँद्वारा र उहाँको महिमाको लागि गरेको काम मात्र बाँकी रहनेछ। मेरो विचारमा बिहान बिउजिसकेपछि लुगा लाउँदा मैले उहाँको लागि यो गर्नुपर्छ। मसित आज यहाँ भन्ने हातमा गर्न सकिने कुरा मात्र छन्, तर मेरो विचारमा हामीले अर्कालाई प्रभावित पार्न निकै धेरै लामो समय खर्च गर्ने गर्छौँ। साँच्चै भन्ने हो भने मेरो विचारमा अन्तिम स्वतन्त्रता भनेको अरूलाई प्रभावित गर्नुपर्ने आवश्यकताबाट मुक्त हुनु हो। हामी सदैव एक अर्कालाई आफूले जानेको कुराबाट प्रभावित गर्न खोज्छौँ। हामी त बिरलै मात्र राम्रो कुराकानी गर्छौँ र अरूप्रति साँच्चै नै आदरभाव देखाउनुहुन्छ, किनभने अरूलाई सुने जस्तो गरे पनि हामीले के जानेका हौँ त्यो भन्ने मौका खोजिरहेका हुन्छौँ। मलाई के थाहा छ त्यो भन्न दिनुहोस्। मलाई जे थाहा छ त्यो भन्न दिनुहोस्। म एउटी महिलालाई चिन्थेँ, उनको श्रीमान धनीमानी व्यापारी थिए। उनी साह्रै कुरोटे थिएन भने श्रीमान चाहिँ नबोल्ने खालको थिए। ऊ व्यापारी थिए र हिसाबले धेरै भन्नुपर्ने कुरा पनि थिए होलान्, तर धेरै समय चुप लागेरै बसेको देखिन्थ्यो। र एक दिन हाम्रो एउटा समूहमा केही कुरा भइरहेको थियो र कुराकानीको अन्त्यमा आफ्नो श्रीमानलाई भनिन्, थाहा छ हामीले यतो बेर के कुरा गर्यौँ, तपाईँले थाहा पाएको कुरा केही भनिदिनुहुन्छ कि? उसले भन्यो, मलाई पहिले थाहा छ, म त कोसिस गरेको थिएँ कि केही सुन र पत्ता लगाऊ उनीहरूलाई के थाहा छ। यसो हेर्दा मलाई बुद्धिमान जस्तो लाग्यो। उसलाई यस्तो लागेन कि आफूलाई जे थाहा छ त्यो अरूलाई भन्नुपर्छ। उसले आफूले जानेको कुरा भनेर प्रभावित गर्न खोजेनन्। ऊ त चुप लागेर आफ्नो बुद्धिमत्ता बढाउन चाहन्थ्यो र सुनिरहन्थ्यो कि ताकि आफ्नो ज्ञान केही बढाउन सकेला कि। पावलले भन्नुभयो, मलाई केही थाहा छैन, ख्रिस्ट र उहाँलाई क्रुसमा टाँगेको क्रुसको कुरा बाहेक मलाई केही थाहा छैन। यो नै हामीले गरेको कुरा हो, उहाँको निम्ति, उहाँद्वारा, उहाँभित्र, उहाँको लागि, उहाँको साथ, उहाँबाट। यो सबै उहाँको बारे नै हो। सबैले भन्नुहोस् उहाँको बारे। के तपाईँ यो सोच्न सक्नुहुन्छ कि यदि हामीले सबै कुरा परमेश्वरलाई खुसी पार्न गरेको भन्ने सोच्यौँ भने कति स्वतन्त्र हुनेछौँ? र यदि हामीले यस्तो सोचेनौँ भने हामी यस्तो गर्दैनौँ पनि, र यो गर्दा पनि परमेश्वरबाट केही पाउने छैन, तर केवल हामी उहाँलाई प्रेम गर्छौँ र उहाँलाई प्रभावित पार्न समय खर्च गर्दैनौँ, अरूका लागि राम्रो लुगा लगाउँदैनौँ, राम्रो वक्ता बन्ने प्रयत्न गर्दैनौँ र हामीले जानेको कुरा भनेर प्रभावित गर्ने प्रयास, वरिपरि सही मानिसहरू जम्मा पार्ने प्रयास गर्दैनौँ, किनभने हामी महत्त्वपूर्ण मानिस हौँ र हाम्रो विचार राम्रो छ भन्दैनौँ। आफू को हो भनी थाहा पाउनु नै वास्तविक स्वतन्त्रता हो। केही कुराको पुष्टि गराउनु नपर्ने, आफू जे छु त्यसैमा सन्तुष्ट, के गर्न सक्छु भन्ने योजना र के गर्न सक्दैन भन्ने थाहा पाएका र कसैबाट प्रभावित नहुने, कुनै कुराको कारणमा बाधा महसुस नगर्नु नै स्वतन्त्रता हो। साँच्चै भन्ने हो भने सायद मैले एकपटक फेरि भन्नुपर्छ होला, किनभने म यतातिर फर्केर बोल्दैछु। म चाहन्छु सबैतिरकाले राम्ररी बुझ्नुहोस्। हामीले यो जान्नुपर्छ कि हामी ख्रिस्टमा के हौँ। हामीले जान्नुपर्छ कि हामी के गर्न सक्छौँ र के गर्न सक्दैनौँ। हामीले आफ्नो कामको लागि घमण्ड गर्नु हुँदैन, घमण्ड सृजना गर्न सक्दैन, किनभने यो त हाम्रै हो भनी हामी सोच्ने गर्छौँ र हामीले जे गर्न सक्दैनौँ त्यसलाई पनि बाधाको रूपमा लिनु हुँदैन। धेरै मानिसहरू कि त आफूले गर्न सक्ने कामको घमण्ड गर्छन् कि त गर्न नसकेको कामलाई बाधाको रूपमा लिने गर्छन्। साँच्चीकै स्वतन्त्रता भनेको के हो थाहा छ? म गर्न सक्दिनँ भन्नु हो। यो मेरो उपहार होइन, यो बोलावट मेरो लागि होइन। मलाई यो गर्न अभिषेक गरेको जस्तो लाग्दैन। मलाई लाग्दैन कि यो गर्न परमेश्वरबाट कुनै स्वतन्त्रता दिनुभएको छ।
के तपाईँ गर्न सक्नुहुन्न? नाइ, म यो गर्न सक्दिनँ, यो म होइन। कसैसित तुलना वा प्रतिस्पर्धा नै गर्नु नपरे कति रमाइलो हुन्थ्यो होला, कति रमाइलो हुन्थ्यो होला जब संसार हाम्रो स्तरको हुँदैन र मैले यो गर्नुपर्ने छैन किनभने एउटा नयाँ फेसन पत्रिकाले नै त्यो गर्छु भनेको छ। येशूको महान कुरा भनेको उहाँ को हो भन्ने थाहा पाउनु हो। यूहन्ना 13 लेखेको छ कि उहाँ कहाँबाट आउनु भएको हो जान्नु, उहाँ को हो जान्नु, उहाँ कहाँबाट आएको जान्नु, उहाँलाई कहाँ जानु छ भन्ने थाहा हुनु। एउटा कुरा थाहा छ, तपाईँको भविष्य सुनिश्चित छ यदि तपाईँ क्रिस्चियन हो भने। अरूहरूको भन्दा हाम्रो सुनिश्चितता धेरै छ। कोही कोही 500 कम्पनीबाट अवकाश लिँदा भविष्य सुनिश्चित भएको ठान्छन्। अब एउटा कुरा सुन्नुहोस्, तपाईसँग उनीहरूको भन्दा बढी सुनिश्चितता छ, किनभने तपाईसँग अनन्तकालीन सुरक्षा छ। मेरो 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 यो जान्दै पनि उहाँ को हुनुहुन्छ, यो जान्दै पनि उहाँ कहाँबाट आउनुभएको हो र कहाँ जाँदै हुनुहुन्छ। आफ्नो लुगा फुकाल्नुभयो र सेवकको रुमालमा लपेटेर कम्मरमा झुन्ड्याउनु भयो र खुट्टा धुन थाल्नुभयो। हामीलाई येशूको शरीरका लागि अरू मानिस चाहिन्छ जो खुट्टा धुने इच्छा राख्छन्। तर यहाँ एउटा समस्या छ हाम्रो सोचाइमा। हामी जे गर्दैछौँ त्यसलाई संसारले निकृष्ट काम गरेको दास भन्ने छन् र फेरि एकपटक हामी पछि सर्नेछौँ, किनभने येशूले भन्नुभएको छ, होइन, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ। यो संसारमा काम पाउन तपाईँले सङ्घर्ष गर्नु पर्दैन, अरूलाई प्रभावमा पार्न। तपाईँ स्वतन्त्र हुनुहुन्छ कि संसारले निकृष्ट भन्ने गरेको काम गर्न, तर तपाईँको लागि त्यति तल्लो काम होइन, किनभने ठुला ठालोहरूलाई त्यो कामको लागि बोलावट हुनेछ। सबैले यो अधिकार पाउँदैनन्। र मलाई भरोसा गर्नुहोस्, यदि परमेश्वरबाट तपाईँलाई कुनै कामको अधिकार र अभिषेक गर्नु भएन भने सोच्नुहोस् यो काम तपाईँको होइन। मानिसहरू आफ्नो जीवनमा दबावमा पर्नुको कारण भनेको परमेश्वरले उनीहरूलाई अभिषेक गरिदिएको काम त्यो हो र उनीहरू त्यो काम गर्ने प्रयासमा हुन्छन्, किनभने अरूलाई प्रभाव पार्न चाहन्छन्। उनीहरू त्यो काम गर्ने प्रयासमा हुन्छन् किनभने अरूसित सम्बन्ध गाँस्न चाहन्छन्। उनीहरू त्यो काम गर्ने प्रयासमा हुन्छन् किनभने उनीहरू आफूलाई उच्च विचारको ठान्छन्। त्यो उनीहरू होइनन्, उनीहरूको उपहार पनि होइन। त्यो उनीहरूको आडम्बरयुक्त जीवन बाँचिरहेका छन् र त्यो तथ्य लुकाउने प्रयासमा छन् जुन बडो कठोरपूर्वक गर्दैछन् र अरूले थाहा नपाओस् भन्ने ठूलो आशा लिएर बसेका हुन्छन्। म त केवल उहाँको लागि बाँच्दैछु, म त केवल उहाँलाई प्रेम गर्छु र उहाँको निम्ति बाँच्नेछु। म तपाईँसँग पनि त्यत्तिकै इमान्दार छु। यो वर्ष मलाई सभाको बारेमा एउटा चाखलाग्दो अनुभव भएको छ। जब म फर्केर धेरै वर्ष अगाडिको सभाबारे सोच्न थाल्छु, यानि कि म अरूलाई प्रभाव पार्न साह्रै व्यग्र हुन्थेँ। मेरो विचारमा म काम गर्थे, अध्ययन गर्थे, प्रार्थना गर्थे, काम गर्थे अनि प्रार्थना गर्थे, अध्ययन गर्थे, छिटो गर्थे र शैतानलाई हप्काउँथे। म सभामा 3 दिन अगाडिसम्म त यस्तो थिएँ, म यस्तो थिएँ कि न त राम्ररी सुत्नै सक्थेँ न त बस्न नै। म एउटा सत्य कुरा भन्छु, सभा सुरु हुने बेलातिर म त मरेतुल्य भइसकेकी हुन्थेँ।
जब सभा सकियो 3 दिनसम्म त हिँड्नै पनि गाह्रो भयो। र मैले सोचेँ कि अभिषेकले मलाई लखतरान बनायो। म त अभिषेकमा यति डुबेँ कि उहाँले नै मलाई बाहिरसम्म पुर्याइदिनु पर्थ्यो। यसमा भिज्दै जानुभयो भने अद्भुत परिणाम पाउनुहुनेछ। र अब मलाई आशा छ कि यो कुरा यसरी भनौँ, तपाईहरूले सजिलै बुझ्न सक्नुहोस्। र म वास्तवमा यति आत्मिक पनि हुन चाहन्न, तर तपाईँहरू बढ्नुहोस्। जति धेरै परमेश्वरसित हिँड्नुहुनेछ तपाईँ बढ्नुहुनेछ। र इमान्दारीपूर्वक भन्ने हो भने जति धेरै परमेश्वरसित हिँड्नुहुनेछ सब थोक सरल रूपमा पाउनुहुनेछ। आखिरमा जीवन यति सहज हुन पुग्छ कि येशूले चाहे सरह हुनेछ र येशूले मरेर हामीलाई दिएर जानुभएको जीवन साँच्चै नै आनन्दले भरिएको हुनेछ। तर यसको एक अंश भनेको तपाईँले अरूलाई प्रभाव पार्ने कुरासँग बाँधिएको छ। हेर्नुहोस्, मैले काम गरिनँ भने निर्जीव जस्तो हुन्छु। काम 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 काम। कहीँ यो सभाको अन्त्य भएन भने तपाईँले के सोच्नुहुनेछ होला? म के गर्दै थिएँ? म त अडेस लाएर बस्दै थिएँ, म परमेश्वरमा भर परेको थिइनँ। यो वास्तवमा उहाँको निम्ति, उहाँद्वारा र उहाँबाट थिएन, यो मेरो लागि थियो। एक घण्टाको लागि परमेश्वरको नारी शक्ति सेन्ट लुइसमा फेरि एकपटक देखाउनु भयो। असल हुनुको कारण यो वर्ष 3 सातासम्म अध्ययनमा लागे। मैले 3 साता अगाडि मेरो सन्देश पाइसकेकी थिएँ र यो सभाको लागि धेरै अगाडिदेखि प्रार्थना गर्दै थिएँ। मानिसहरू यो साता सोध्दै थिए, तपाईँ उत्तेजित हुनुहुन्छ? मैले भने हो। के तपाईँ मलाई चढाउँदै हुनुहुन्छ? होइन। तपाईँ अगाडि हेर्दै हुनुहुन्छ? हो। 2-4 दिन अगाडि मैले यसबारे परमेश्वरसँग कुरा गरेकी थिएँ र मैले भनेकी थिएँ, थाहा छ, जस्तो कि म सधैँ भन्थेँ, मलाई आशा छ म के भन्न गइरहेको छु, तर मैले परमेश्वरलाई भने त्यो सभामा जानु भनेको मेरो लागि कुनै बजार जानुभन्दा खासै फरक छैन। अचेल म कुनै बजारमा जाने कामभन्दा बढी मेहनत गर्दिनँ। हेर्नुहोस्, मलाई लाग्छ जब हामीले साँच्चै बुझेका छौँ रोमी 11, त्यसमा सब थोक लेखेको छ। एकपटक फेरि त्यही हेरौँ न, हुन्न? रोमी 11:36, सब थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। के म सत्य कुरा भन्न सक्छु? म परमेश्वरको यति प्रशंसा गर्न चाहन्छु कि जस्तो कि केही सन्देशहरूको लागि भागदौड वा बजारमा गए जस्तो वा घरमै पाइजामा लगाएर बसे जस्तो। म परमेश्वरको यति प्रशंसा गर्न चाहन्छु कि जस्तो कि म यहाँ आएर केही यस्तो काम गरे जस्तो, र यो हाम्रो वर्षको सबैभन्दा ठुलो कार्यक्रम हो र यो खासै भिन्न पनि छैन, किनभने यो सबै उहाँको बारेमा हो। यो सबै उहाँको बारेमा नै हो। सबै उहाँको बारेमा हो। बजार जानु भनेको पनि उहाँको बारेमा नै हो। तपाईँको सन्तान हुर्काउनु भनेको पनि उहाँको बारेमा नै हो। असल श्रीमती बन्ने कोसिस गर्नु पनि उहाँको बारेमा नै हो। बिहान उठेर तयार हुनु पनि उहाँको बारेमा नै हो। बिहान केस कोर्नु पनि उहाँको बारेमा नै हो। मेरो लागि त बाँच्नु भनेको ख्रिस्ट र मर्नु भनेको उपलब्धि हो। यदि म जिउँदैछु भने उहाँ बारेमै हो। उहाँमा म बाँच्छु र हिँड्छु, सबै मेरो काम गर्छु। म यहाँभित्र पनि त्यही महसुस गर्छु। यो कसैले आफ्नो आत्माभित्र महसुस गर्नुभएको छ? सबै तनाव, निराशा, सङ्घर्ष र नरमाइला क्षणहरू र अझ डर, त्रास जीवनमा महसुस गर्दछौँ, किनभने अरूलाई प्रभावमा पार्न हामी यसो गरिरहेका हुन्छौँ। तर उनीहरू हामीलाई त्यति मन पराउँदैनन्।
तर हामी चाहन्छौँ कि उनीहरूले हाम्रो प्रशंसा गरोस्। थाहा छ, यो एउटा आश्चर्यजनक कुरा हो र मैले वास्तवमा यो सोचिरहेको छु, सायद म यहाँ विश्वासपात्र होइन कि कहीँ मैले मेरो विश्वास प्रयोग गरिरहेकी छैन कि के मबाट केही गल्ती भयो? र 2-3 दिन अगाडिदेखि उहाँले देखाउन थाल्नुभयो, होइन, तपाईँ आखिरमा त्यही हुनुहुन्छ जहाँ हुनुपर्ने हो। तपाईँ केही कुरा बुझ्न सक्ने उमेरमा पुगिसक्नु भएको छ। यो नै अन्तिम रेखा हो। उहाँले गर्नु भए पनि नगर्नु भए पनि यो हुनेछ। परमेश्वरले मेरो हृदय देख्नु भएको छ। म उहाँको लागि नौलो पनि होइन। उहाँलाई थाहा छ मलाई लिनु भनेको उहाँको लागि के हो। अब म मुख्य कुरामा आउँदैछु। म के गर्न सक्छु, के गर्न सक्दिनँ। म आफूले गर्न सक्ने कामबाट प्रभावित छैन, किनभने परमेश्वरबाट प्राप्त भएको हो र केही गर्न नसक्दा म बाधा पनि महसुस गर्दिनँ, किनभने म जे गर्न सक्दिनँ त्यसको लागि परमेश्वरले मेरो वरिपरि केही पठाउनुहुन्छ जसले त्यो गर्न सक्छ, यदि मैले उनीहरूलाई प्रयोग गरी त्यो काम गर्न लगाएँ भने।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।